हाम्रो आज 81 मङ्सिरको 8 गते उमेश भाइको छोरीको बिहामा आएको हामी यो अनन्दी भन्ज्याङबाट खिचेको। ऊ त्यो पारिपट्टि सुकेकोट गाउँ, ठ्याक्क बिहाको टेन्ट पनि देखिया छ।
म चाहिँ देख्छ कि त्यहाँबाट सबै।
यो अनन्दी भन्ज्याङ यहाँ अहिले यो बाटो यस्तो बनेको छ। म 52 सालमा आउँदाखेरि, 52 सालको माघको श्रीपञ्चमी कार्यक्रममा आउँदाखेरि अब यस्तो थिएन क्या त्यो, अब अहिले त यस्तो भएछ। बालहित माध्यमिक विद्यालय छ यो अनन्दी भन्ज्याङको गाउँ। अहिले म कति 52देखि अहिले मैले 28-29 वर्षपछि आउँदाखेरि धेरै राम्रो भएछ।
त्यहाँतिर छ।
सुकेकोट गाउँ, यो अनन्दी भन्ज्याङबाट देखिएको दृश्य। यो उत्तरतिरको कहाँसम्म लाग्छ, यो रामपुरको फाँट होला सायद, मलाई थाहा भएन। अलिअलि हिमाल पनि देखिएको छ। त्यो चिहान डाँडा कुन हो, उता के हो, के गाउँ थाहा भएन। यो अनन्दी भन्ज्याङ यता पारिपट्टि सुकीकोटको पाखाबाट देखिएको अनन्दी भन्ज्याङ एरिया।
पहिला आउने त यही बाटो त हो नि तिलो होइन, उयो बाटो हो नि, त्यही बाटो।
ए अँ, त्यो बाटो रहेछ। अनि ऊ त्यो गाउँ, त्यो चाहिँ बराकोट, चुमना भान्जी गाउँ बराकोट। ऊ त्यो पारि त्यो टावर भएको डाँडा के हो त्यो?
उता त्यो चाहिँ नि के अरे ठोकुरी गाउँ के खिन्जी चियान।
त्यो चियान डाँडा? ए चियान डाँडाको पनि कहानी राम्रै बन्यो। त्यो ठोकुरी गाउँको चियान, ठोकुरी गाउँ चियान डाँडा। अनि
चियान नभन्नु नि फेरि।
ए यो यहाँ
यही घर
ठुलो घरको एरिया होइन यो?
हो।
त्यही त नि।
ठुलो भन्दा नि अर्को घर हो, कान्छा बाजेले बनाएको
त्यतिखेर आउँदाखेरि घर ठुल्ठुलो घरहरू यताउता हुन्थ्यो फेरि अहिले त घरै रहन्छ।
यो घर कान्छा बाजे, कान्छा काका र किरे काकाको भागमा बाँडेको।
ए।
काका गोजीमा हात हालेर लगाइदिनु होला। यो म हिजो बुझेर
कता जानु?
हजुर 3-4 जना रोकिनुपर्छ। हजुर।
काका खण्डहरूलाई भ्याउने अर्को काका कहाँ जानु?
यहीँ छ। आमा खै त? आमा।
आमा यसपछि।
ए।
अर्को बनाउनु फेरि माथि गर्नु।
आमालाई।
अब निस्किने होइन?
निस्किने अब जाने, अब बेला हुन्छ, टाइम भयो।
अब बेला हुन्छ। ल नानी हो, अब हामी निस्कन्छौँ।
खाजा खाएर जाने भन्छ।
कहाँ खाजा खाने?
के त
खाजा खायो भने उतै खाने होला कि
यहाँ के हो फेरि?
त्यो पनि त्यहाँ त हो नि।
हामी त जानु लागेको।
श्यामा, अब हामी निस्कनु पऱ्यो कि ल श्यामा।
आज बस्नु भए हुन्छ नि। रिजर्भ गाडी लिएर आएको ड्राइभर कुत्ता आज बस्नु भएर भोलि जानुभयो हुन्थ्यो।
भेटघाट भयो।
नानीहरूसँग
ल नानी, अब हामी लाग्छौँ। मलाई त झ्यापै हो मेरो,
खाना खाइसक्नुभयो?
होइन दिउँसो खाना खाइसकेँ, अब हामी गाडीमा आएको, अब फर्किन लाग्यो, काउसती हो के अरे। अब फेरि भेटौँला है त। ल हस् काका, काका अब
दाइ हजुरले उता खानु भएर
खाइसके होइन, यहीँ खाएको नि मैले त,
होइन? आज के अहिले उता भत्यामा कहाँ तल
हामीले तल खाएको। ए काका
मैले चाहिँ यहीँ खाएँ, अनि अरूले चाहिँ उतै त्यो भान्सामै खायो, अब भतियारमा खाएको।
उता भत्यामा खानुभयो?
मिल्दैन फेरि
मैले त यहीँ खाएँ।
मासु नखाने।
ए हजुर, होइन हजुरहरूले खानुभएको उता
मैले त केही पनि नखाने,
सबैले खाइसक्यो,
12 बजीतिर खाएको।
खायो नानी खायो,
सबै पाकेको थियो त?
जे जे पाक्यो त्यही खाएको।
सबै पाकेको थियो। अब त्यो भात र मासु भयो, त्योभन्दा कति पाक्ने हो होइन।
जाऊँ न, ढिलो भयो क्या।
जाऊँ के दिदी, अहिले जान लाग्यो नानी।
ए हजुर अहिले जान्न भएको त?
खोइ उसलाई भेटेन त भाइलाई।
को भाइ उमेश कता उतै, यता यहाँ छैन, अब कतातिर छ?
उता भान्सामा खानुभयो त?
अहिले खाँदा अहिले जाँदाखेरि पसेर जाउँला नि त।
हो र
ल है, अब जाने काका, ल हजुर हजुर झोला निकाल्नु होला काका।
त्यसो भए म झोला निकाल्छु।
अब हामी जान लाग्यो। ल काका हस्, ल ल काका हस्। अब हजुर त अब भोलि आउने भन्ने, भोलि आउने कुरा गर्नुभयो क्या, अनि ठायल काका चाहिँ जान्छु भन्नुभएको छ। अब हामीसँग चाहिँ ठायल काका चाहिँ अब हामीसँग जानुहुन्छ, अनि हामी चाहिँ गर्छौँ। ल हस् हस्।
भाग्यमानी
ल जेठान, अब हामी त निस्कन लाग्यो, हजुरहरू भोलि आउनुहुन्छ? ए अझै 2-4 दिन ठिक छ, बस्नु न के भएर होइन। ल ल हस्, ल हामी त निस्क्यो।
त्यो निमन दाइजो छ के इनोमा इनो बाजीमा
ल हामी उमेश बाउ, अब हामी निस्कन लाग्यो। अब हामी ल कसको खिच्यो, कसको खिच्यो, अब खिच्ने बेला ए स्पेसल मान्छेको यहाँ खिचिहाल्यो नि।
स्पेसल मान्छेको मात्रै खिच्यौ कि
ऊ दाईको अरूको यहाँ जेठान कि मामा हो, यता जेठान मामा सबै खिचिसक्यो अनि है। उमेश बाउ हस्, अब हामी निस्कन लाग्यो। हस् दाइ निस्कन लाग्यो। हस्,
काकालाई पनि लिएर जाने नि।
काका पनि जानुहुन्छ भाइ, अब दुःख नमानौ, अब हामी निस्कन लाग्यो।
यति बेलै जाने र
अब यति बेला हिजो आउँदा ठ्याक्कै 3 बजे थियो, आज पनि ठ्याक्कै 3 भएको छ, ठिक्कै हो नि भयो।
आत्तिएको छ गाडीवाला।
अब गाडीवाला त आत्तिएर हिँडिरहनु भएको छ। केही भने बिहान रिसाएको छ के हो? रिसाउनु नरिसाएको भए ठिक छ।
रिसा छैन, रिसा छैन, रिसा छैन। किन हाम्रो त कामै उसको गाडी चलाउने किन रिसाउनु पऱ्यो र?
त्यो त ल
साहुजी भयो भने जेसुकै भयो भने गाडी आफूले चलाएपछि व्यवसाय चाहिँ भयो नि त।
गाडी आफ्नो चलाएपछि त उयो गर्ने।
जाने अब जाने भन्नुभयो, अब खै मैले त बस्नु आज बसेर साँझ रमाइलो गरेर
होइन, साँझ रमाइलो गर्ने भन्ने विचार थियो, तर के भने त्यस्तै त्यस्तै रहेछ। अब
त्यही त नि।
फोन नमिल्ने कुरो यहीँ बस्नु भयो, गाडी फर्काइदिनु त भोलि जाउँला नि।
नमिल्ने
गाडी यहीँबाट डाइरेक्ट जान्छ त, किन टेन्सन भयो र?
त्यो त हो समस्या।
छोडिदिनुहोस् गाडी पठाइदिनु।
भन्दा गाडीलाई देखाउने हो, घरको पनि समस्या छ। अब धेरै समस्या किन देखाउने भनेर गाडी भनेको हो क्या।
हो, फोन गर्नलाई त्यो त एकदम सजिलो है नि त।
अब घरको पनि मान्छे छैन के,
एउटा छोरी छोडेर आएको छ, कोही पनि छैन।
हजुर नि
मान्छे छैन, यस्तो गाह्रो छ। अब हिँड्नु पनि पर्यो।
होइन, आइदिनु भयो, खुसी त एकदमै खुसी छु, तर आज पनि बस्न पाएको भए।
नमस्ते नमस्ते।
मिले भए त
हो ल ल ल ठिकै छ।
हाम्रै दाजुभाइ भनेपछि मेरै दाजुभाइ सबै। अनि के आज बस्नुहुन्छ?
अहिले बाबु अब यहीँ पाइला, अब यो त्यहाँबाट यहाँसम्म अब जाने भनेर उठाइसक्यो।
अगाडि बढिरहेको पहिला।
अब पाइला अगाडि बढिरहेको छ। उता उहाँ भेनाजु आइ, भेनाजु झन् यस्तो छ, दिदी भेनाको समस्या झन् अब के भन्ने छ र। उहाँ पासपोर्ट नबनेर मात्र अड्केको।
ए
अस्ति त्यो निन नम्बर भरेर 24 घन्टामा हुन्छ र अर्को आउने, उहाँ 3 दिनमा पनि आएन। फेरि गएर दोस्रो दुईचोटि भर्नुपर्ने भयो नि।
हजुर,
अस्ति गएर भरेर अनि फेरि यता आएको।
ए त्यो त भेनाजु खै त गइसक्नु र?
त्यस्तो छ। अँ गयो दिदी भेना त माथि माथिबाट गइसक्नु भयो।
म निस्किन्छु, म त्यहाँ आउँछु
हस् हस् ल ल हस् हस् अहिले उतातिर बोलाउँला। हस् होइन यहाँ त आइन्न।
बेला।
ल अब हामी निस्कन लागेको। नमस्कार।
कता?
आज
घरतिर
होइन, के भन्छ?
जे सुन्नु भएको थियो त्यही भनेको।
आज पढ्ने होइन र?
होइन आज बस्ने कुरा थियो, अब हिजो बसियो, आज बस्न त्यस्तो भएर गाडी पनि अब 2 दिनभन्दा सँगै आएको।
भन मामाहरू हजुरहरू सँगै आउनु।
अनि खै त बाबु बाबु
ओ उहाँ दिदी बिहान झन् माथिबाट गइसक्नु भयो।
हिजोको एक रात
ऊ त गाडीतिर गइसकेको हो।
गाडी गइसक्नु भयो।
गाडी कुन हो र?
गाडी एउटा आएको छ, त्यो हामीले रिजर्भ गरेर ल्याएको गाडी छ।
हजुर हजुर, रिसाउने फेरि त्यसो भए
त्यो त्यही गाडी यो पाल्पा गाउँछ, त्यो रामपुर गाउँछ नै चल्ने रहेछ चलाउनलाई, त्यही भएर झेलोस् बाजे।
ताल त्यही हो। हो त हो हो।
ल
म आउँछु बाबु है, म आउँदाखेरि पस्छु, म आउँदाखेरि जस्तो पनि पस्छु है।
हस् आउँदाखेरि पस्नु होला। हस् हस् आउँदाखेरि पस्नु होला। हस् हस्।
अब म पनि त्यही हो, घरि कता घरि कता। मलाई
गाडी अब हामी यहाँबाट निस्केर लागेको कति 3 बज्न लाग्यो, 2:45 भयो। अब हामी यहाँबाट निस्कन झुमिन्छ। अनि आउँदा पनि 3 बजेको थियो। आज पनि यो भान्सा यो गाडी दाइ अब हामी खाना खाइसक्यो, अब हामी जाने सुर्ता दाइ।
खाना खाएको जाने कति जोरमा
गाडी तयार छ, अब मान्छे गरेर अब जाने भनेर तयार गरेको हामी त
ए टिका लगाइदिने त छोरीलाई लगाइदिइरहेको।
लगाइसक्यो।
ए ल
त्यो चाहिँ वारमे
बिस्ना रहनु अन्त
विष्णु दाजु मरा, विष्णु दाजु चक्रे दाजुको राग पहिला त राजा कुरा ल्या हटी मरा फेरि।
न न कान्छो बुढो नाचेको पर्छन् मिला बुढो ना
ज्यू ज्यू
अच्छा मिला माया बुढो नाचे।
माइला बुढो खण्ड
ए ओसी आसेन इरा तिले हेमन
तिले खेमान अनि यतापट्टिले चाहिँ तिले मेन डैके एम कुमारी मेलेन्जाल के
टेम्पुर मिलाले मिल्छ बाल्ले चोपु त ए
मेलेन्जा। हजुर दिसुवाको
लाउरे भन्छ।
ए लाउने अरे
ज्यू।
इन्डियन लाउने के।